दर्शकवृन्द सम्पूर्णमा नमस्कार अनि खुशिको खबर।
उसको अनुहार उजाड छ है, अनुहारमा। अनि हिजो अक्सिजन बिना पनि निकाल्न मिल्यो।
ए राम्रो, ओके।
हजुर। धेरै बेर 2 घन्टासम्म भन्दा पनि हिजो दिनभरि नै राखियो अक्सिजन बिना।
नानीको अलिकति खुट्टा छ।
जहाँ चाहिँ राजकुमार दाई हुनुहुन्थ्यो, उहाँको नाम वास्तवमा राजकुमार पनि होइन रहेछ, राजकुमार राई भन्थ्यौँ तर राई पनि होइन रहेछ। हामी बेनी पुगेर फर्कँदै गर्दा योभन्दा पहिला पनि हामीले एउटा विषयवस्तु एकदमै दुःख लाग्दो तपाईँहरूमा पस्केका थियौँ, जहाँ चाहिँ 16 महिनाको नानी एउटा गाईको तातो खोलेमा झम्मै डुबिसकेपछि ती नानीलाई हतार हतार निकाल्दा उनको यो हातको पुरै मासुहरू झर्न थाल्यो, यता अगाडिको मासुहरू झर्न थाल्यो, भित्र मुटु देखिन थाल्यो, आन्द्रा देखिन थाल्यो। उहाँको छोरा हो, 15-16 महिनाको। हतार हतार अस्पताल विराटनगर पुर्याए, तर त्यहाँ नसकिसकेपछि यता काठमाडौँ किर्तिपुर अस्पताल पठाइदिए र किर्तिपुर अस्पतालमा उपचार सम्भव रहेछ र सम्भव त छ तर पैसा नै त हो चाहियो अन्तिममा। अनि त्यो भएको कारणले गर्दा उहाँसँग जति थियो पैसा सक्यो, 15-16 लाख जति सक्यो, घर जग्गा जमिन सबै सक्यो, बच्चा अझै जिउँदैछ। मैले सुरुमै भनेको थिएँ यदि फ्याट्टै मरिगएको भए 2-4 दिन शोकमा डुबिन्थ्यो होला, बिस्तारै बिस्तारै भुल्छन् मान्छेले होइन, तर मरिगएको पनि छैन। अनि यस्तो क्रिटिकल अवस्थामा छ कि अब कि निलौँ कि उकालौँ टाइपको भयो होइन। त्यो भएको कारणले गर्दा उहाँ बहिनीले चाहिँ हामीलाई रुँदै रुँदै फोन गरिसकेपछि हामी किर्तिपुर अस्पतालसम्म आएर यो भिडियो पस्केका थियौँ। र योभन्दा अगाडि पनि हामीले केही सहयोगहरू चाहिँ उहाँ बहिनीलाई बुझाएका थियौँ, समथिङ 27-28 हजार कति भएको थियो होइन।
हजुर।
अनि त्यसपछि हामी बेनीको यात्रा तय गर्दै गर्दा बिचमा चाहिँ यहाँ हामीलाई फोन गरेर यता बौद्धबाट होइन, हाम्रो विक्रम सरलाई फोन गर्नुभयो, बौद्धबाट चाहिँ उहाँहरू सम्पूर्ण टिम आएर जम्मा 45,055 रुपियाँ, 45,055 रुपियाँ चाहिँ फेरि बुझाएर उहाँहरूले जानुभयो। उहाँहरूले फोटो पनि राख्नु भएको छ र उहाँहरूको नामावली पनि छ। म यो पनि केही समयपछि तपाईँहरूमा जानकारी गराउनेछु भने केही नयाँ सहयोगी दाताहरू पनि जोडिनु भएको छ, उहाँहरूको नामावली पनि तपाईँहरूमा म जानकारी गराउनेछु यसै भिडियोमा। र पक्कै पनि 16 महिनाको नानी बचाउनुपर्छ भन्ने अभियान हामीले थालिराख्दाखेरि सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरू जोडिनु भएको छ। यहीँ किर्तिपुरवासी अस्ति एकजना आमा, दुईजना आमा हुनुभएको थियो, उहाँहरूले सहयोग गर्नुभयो भने अहिले फेरि हाम्रो साथमा एकजना आमा पनि हुनुहुन्छ, उहाँ पनि सायद किर्तिपुरबाटै होला, ए स्वयम्भूबाट।
होइन, स्वयम्भू, स्वयम्भूबाट।
नमस्कार छ हजुरलाई, के नाम हो हजुरको?
नमस्ते। मेरो डोल्मा।
डोल्मा, डोल्मा, डोल्मा गुरुङ।
हजुर, डोल्मा गुरुङ। हजुर।
हजुर, हजुर चाहिँ हाम्रो भिडियो हेर्नु भएको थियो हजुरले?
मेरो छोरी फ्रान्समा बस्नुहुन्छ, लक्ष्मी गुरुङ।
हजुर हजुर, लक्ष्मी गुरुङ।
अनि उहाँले हेर्नुभएछ क्या, अनि उहाँले त एकदम रोएर दिनभरि रोएर बस्यो अरे।
हजुर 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 हजुर
अनि त्यही कारणले आमा यो पैसा पुऱ्याइदिनु जानुहोस् न भनेर उसले फोन आएर, म हिजो फोन आयो, अनि त्योपछि तपाईँहरूको नम्बर पठाउनु भएछ, अनि त्यो चेक गरेर अहिले आएको।
हजुर हजुर हजुर। आमामामा, लक्ष्मी गुरुङ भन्नुभयो होइन, फ्रान्समा हुन्छ।
लक्ष्मी गुरुङ फ्रान्समा बस्नुहुन्छ, उहाँले यहाँ 25,050 पठाउनु भएछ।
आहा, एकदमै धन्यवाद। ल हुन्छ, लिनुहोस्, ल थाप्दै गर्नुहोस् ल। हुन्छ। लक्ष्मी गुरुङ फ्रान्सबाट हुनुहुन्छ, उहाँले रु 25,050 रुपियाँ आफ्नै आमाको हातबाट चाहिँ यहाँ इन्द्रकला राईलाई बुझाउनु भएको छ, जहाँ चाहिँ 16 महिनाको सानो बच्चा खोलेमा डुबिसकेपछि उहाँको बच्चालाई बचाउनु नै पर्छ भनेर सबैजना लागि पर्दै गर्दा पक्कै पनि अब नानीको अवस्था चाहिँ कस्तो भयो भन्ने कुरा पनि म बहिनीलाई भन्छु, कस्तो हुँदैछ अहिले?
नानीको सबैले सहयोग गरिदिनु भयो, अलिक सुधारमा आउँदैछ।
हजुर, सुधार आयो?
हजुर।
कस्तो कस्तो सुधार आयो?
उसको अनुहार उजाड छ है, अनुहारमा। अनि हिजो अक्सिजन बिना पनि निकाल्न मिल्यो।
ए राम्रो, ओके।
हजुर। धेरै बेर 2 घन्टासम्म भन्दा पनि हिजो दिनभरि नै राखियो अक्सिजन बिना।
ए दिनभरि नै अक्सिजन बिना राख्नुभयो, भयो, राम्रै भयो।
हजुर। हजुर।
अनि डाक्टरले चाहिँ के भन्दै हुनुहुन्छ, अब सुधार हुन्छ हुँदैन?
सुधार अब त्यस्तै पैसाहरू पुग्दै अब सहयोग गर्दै हुनुहुन्छ। अब सहयोग पुग्दै जाँदै अनुहार सबै यो क्या सुधारमा आइसक्यो, राम्रै हुन्छ भनिराख्नु भएको छ।
हजुर, ओके। त्यो पेटमा चाहिँ त्यो मुटु छोप्ने छाला चाहिँ
भरिदिनु भयो फिलाको।
ओके, त्यो चाहिँ बच्चाकै छाला कहाँको?
हजुर, फिलाको छाला थोरै हालिराख्नु भएको छ।
त्यही बच्चाको,
यो मुटुको भागमा थोरै।
अरूको छाला मिलेन?
मिलेन।
आफ्नै त्यही तपाईँकै 16 महिनाको नानीको फिलाको छाला काटेर माथि मुटुमा टाँसिदिनु भयो।
टाँस्नु भएको छ। अब पर्सिको फेरि अब राम्रै टाँसिएको छ भने पर्सिको ठुलो अपरेसन छ।
पर्सि फेरि ठुलो अपरेसन छ।
आइतबारको दिन।
त्यो चाहिँ कस्तो अपरेसन त्यो चाहिँ
त्यो भनेको अब त्यो छाला टाँसिएको छ भने अब यो फिलाको टाउको छाला हाल्ने भनिराख्नु भएको छ।
फेरि?
हजुर, त्यो टाँसिएको छ भने चाहिँ।
ओहो, दर्शक महानुभावहरूमा उहाँको बच्चा बचाउन निकै कठिनै छ। आफै सोच्नुहोस्, एकतिरको मासु काटेर अर्कोतिर जोड्नु, अर्कोतिरको मासु काटेर, त्यो पनि 15-16 महिनाको बच्चालाई होइन, न राम्रोसँग रुन सक्छ न राम्रोसँग बोल्न सक्छ, कति पीडा कति दुखिया होला, न आइया आथा भन्न सक्छ है। त्यो पीडा महसुस गर्नुहोला र सकेको सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। जसरी यहाँमा के नाम पो भन्नुभयो, डोल्मा गुरुङ आमा चाहिँ आफ्नै हातले यहाँ इन्द्रकला दिदीलाई चाहिँ रु 25,050 रुपियाँ सहयोग बुझाउन आउनुभयो।
मेरो डोल्मा गुरुङ
उहाँको छोरी इजरायलमा हुनुहुँदो रहेछ होइन?
होइन, इजल्यान्ड फ्रान्स,
ए फ्रान्समा हुनुहुँदो रहेछ। के अरे लक्ष्मी गुरुङ, लक्ष्मी गुरुङज्यूलाई पनि हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै मनैदेखि नमन, एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
लक्ष्मी गुरुङ। हजुर
हजुर,
उहाँको भिडियो हेरेर चाहिँ, उहाँको नानीको भिडियो हेरेर उहाँको छोरी लक्ष्मी गुरुङ भन्नुभयो होइन, उहाँ धेरै रुनु भयो अरे।
हजुर हजुर
सोध्नु न।
अघि भन्नुभयो उहाँले धेरै रुनुभयो अरे, भावुक पनि हुनुभयो भन्दै हुन्थ्यो।
हजुर मन सानो।
हजुर है, ओके। अब अलिकति इम्पोर्टेन्ट कुरा अलिकति ध्यान दिएर पनि सुनिदिउँ है यो चाहिँ। र यो चाहिँ सम्पूर्ण सहयोगी दाताहरूको नाम म तपाईँहरूमाझ भन्न गइरहेको छु। बौद्धबाट यो पैसा त हस्तान्तरण गरिसकेको हो होइन, र के भयो, ए हस्तान्तरण गरिसकेको, तैपनि यो नाम चाहिँ वाचन गरिदिनु भन्नुभएको छ है। ओके, 45,055 रुपियाँ बौद्धबाट लेख्नु भएको छ। गीता खड्का अनि कुमार भण्डारी, पलौरा कि के पौठा समथिङ के होला, अस्मिता बस्नेत अनि आशिका खड्का बौद्ध होइन, पलौ के छ। ओके, नाम चाहिँ कस्तो छ भने सुरुमा गीता खड्का 1500, कुमार भण्डारी 3000, मनिषा बस्नेत 5000 होइन, अनि
अशोक
अशोक खड्का 2000, निरु खड्का होइन, निरु खड्का 2000, अनि सजना खड्का 2000, रिता खड्का 2000, विनोद खड्का 1000, दिनी खड्का 1000, शीतल होइन, शीतल खड्का नै होला सायद, उहाँहरूले टिकटिक लाउनु भएको छ 1000, हरि पौडेल 1000, वृद्ध बुद्ध कि
तल खड्कै सजना शीतल वृन्दा
वृन्दा कि वृन्दा बुढाथोकी 1000, अनि
वृन्दा बले श्रेष्ठ छेत्री
बले श्रेष्ठ होला, सेरी छेत्री, बले छेत्री 500, निरौला दिदी 1000, रोपी दाई होइन, गोपी दाई कि रोपी दाई, रोपी दाई लेख्नु भएको छ, रोपी दाई 500, राधिका खड्का 1000, चौतारी माया 1000,
गोपी होला सोफिया
सोफिया थापा 1000, सबी मल्ल 1000, लक्ष्मी श्रेष्ठ 1000, कल्पना थापा 1055, कृष्णराज विष्ट 1000 गरी जम्मा 45,055 रुपियाँ बुझाउनु भएको छ।
हजुर
उहाँहरू सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद बौद्धवासी। र अर्को नाम पनि रहेको छ मसँग, रोशन डङ्गोल टोखाबाट हुनुहुन्छ। उहाँले रोशनी, माफ गर्नुहोला, रोशनी डङ्गोल टोखाबाट हुनुहुन्छ, उहाँले रु 2000। त्यसपछि अर्को मेसेज आएको छ, दर्शन नमस्ते भाइ, म अलिसा दिदी हो, 15 महिनाको बेबीको लागि थोरै पैसा सेन्ड गरेको छु हजुरको एकाउन्टमा भन्नुभएको छ र उहाँले रु 6000 पठाउनु भएको छ। Thank you so much Alisa दिदीलाई। त्यसै गरी अर्को मेसेज मलाई आएको थियो, राजेन्द्र सेन्चुरी, राजेन्द्र सेन्चुर
सेन्चुरी हेलो
सुषमा सेन्चुरी, सेन्चुरी चाहिँ रहेछ, राजेन्द्र सेन्चुरी र सुषमा सेन्चुरी, उहाँले रु 1055 रुपियाँ पठाउनु भएको छ, काभ्रेबाट हुनुहुँदो रहेछ।
सेन्चुरी नै हो।
अनि त्यसै गरी अर्को म्यासेज रहेको छ, उहाँ लेख्नु भएको छ, मैले इसेवामा 5000 हालिदिएको छु, बाबुको ट्रिटमेन्टको लागि दिनुहोला है, प्रार्थना, get well soon baby, Tenzin Dolma हुनुहुन्छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद तेन्जिन डोल्माज्यूलाई, उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी नाम नखोलाउनु ब्रदर भन्नुभएको छ, उहाँले नाम नखोलाए पनि 5027 रुपियाँ पठाउनु भएको छ। र अर्को नाम हुनुहुन्छ एकदमै प्यारो दिदी, प्यारी दिदी रत्न गुरुङ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ। उहाँले धेरै ठाउँ सहयोगहरू पठाउनु भएको छ होइन, यहाँ मात्रै होइन धेरै ठाउँ गरिसक्नुभयो। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँले फेरि पनि एउटा मेसेज लेख्नु भएको छ, उहाँ भन्नुहुन्छ, खेम भाइ नमस्ते, खेम भाइ म रत्न गुरुङ युकेबाट भाइ, र यो पैसा चाहिँ 45,000मा चाहिँ जम्मा हिजो उहाँले 3,000 लेख्नु भएको थियो। जब हामी सुर्खेत जाँदैछौँ भने चाहिँ हाम्रो लागि पनि 5,000 छुट्याइदिनु भएको छ, फोन गर्नुभएको थियो। र तपाईँहरूले चियापानी खानुहोला र बाँकी 40,000 चाहिँ यहाँ बुझाउनु भन्नुभएको थियो, यहाँ चाहिँ 42 लेख्नु भएको छ, केही छैन उहाँले भनिसक्नु भएको छ। र 40,000 चाहिँ त्यो सानो बाबु 16 महिनाको बाबुको उपचारको लागि दिनुहोस्, बिचरा त्यो बाबु छिटो सन्चो होस् भनी भगवान्सँग चाहिँ भगवान्सँग बुद्ध भगवान्सँग चाहिँ प्रार्थना गर्छु। तपाईँहरूको तिनजुरे टिमको पनि जय होस्। म र मेरो साथीहरूको नाम लेख्नु भएको छ, उहाँले नाम भन्नुभएको छ रत्न गुरुङ, इभा लाता सुब्बा, आशा गुरुङ सुब्बा, आशा गुरुङ ए आशा सुब्बा, माफ गर्नुहोला, आशा सुब्बा, प्रेम कुमारी गुरुङ, बाला गुरुङ, शोभा गुरुङ, भगवती राई, अनिता गुरुङ, रमा राई, लक्ष्मी गुरुङ, राधिका गुरुङ, सुस्मिता थपलिया, शान्ति राई, सिमन गुरुङ, मिना गुरुङ, शान्ति लिम्बू, मिसान लिम्बू, टिका राई, नन्दिका राई, भविन राई, खिनु गुरुङ, मनमाया मल्ल, कृष्ण गुरुङ, बेगिना लिम्बू, अमृता पुन, गौरी विष्णु गुरुङ, धनु लिम्बू। खेमभाइ तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्नुभएको छ। रत्न गुरुङ दिदीलाई धेरैभन्दा धेरै धन्यवाद र उहाँको सम्पूर्ण टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, सबैजना उहाँको साथीहरूलाई पनि, सहयोगीदाताहरूलाई। त्यसै गरी अर्को नाम रहेको छ मणिमान प्रधान, मणिमान प्रधान धनकुटाबाट रु 2005 रुपियाँ पठाउनु भएको छ भने उहाँले भन्नुभएको छ 16 महिनाको बच्चालाई दिनुहोस् है सर, थोरै भए पनि हेल्प हुन्छ भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। त्यसै गरी अर्को नाम रहेको छ मेन राई दिदी र विमला चामलिङ दिदी, उहाँहरू चाहिँ युएसबाट हुनुहुन्छ। उहाँहरूले पनि यहाँ मात्रै होइन धेरै ठाउँ सहयोगहरू गर्नुभएको छ, एकदमै धेरै धन्यवाद। र उहाँले पठाउनु भएको रकम यहाँ पनि अनि अरू ठाउँ पनि बाँडिदिनु भन्नुभएको छ। उहाँले जम्मा जम्मी 39,000 खै कति सय थियो, जस 39,000 भने मैले, र कसरी छुट्याउनु भएको छ भने यहाँनिर मेन राई दिदी र विमला चामलिङ दिदीले चाहिँ झापामा 3जना छोरीहरू जुन हामीले ग्रेस र 3 बिजोग भएको नानीहरू बाउ बितेपछि उहाँहरूको लागि रु 25,000 छुट्याउनु भएको छ भने एकजना डढेको मिना लिम्बू हुनुहुन्छ नि होइन, आँखा पनि गुमाउनु भयो ताप्लेजुङको, उहाँको लागि रु 5,000 छुट्याउनु भएको छ भने इन्द्रकला राई उहाँ हुनुहुन्छ, उहाँको लागि 9,000 छुट्याउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हिसाब जोड्दाखेरि अहिलेसम्म चाहिँ 80,000 पैसा भएछ होइन, र प्लस अनि 45,000 अस्ति पनि बुझाउनु भयो होइन। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अध्यक्षज्यू, हजुरलाई के छ अब?
होइन, एउटा फेरि अपडेट आएको छ।
हजुर हजुर
नमस्कार, मैले पैसा सेन्ड गरिसकेँ, नेपालबाट नै हाल्न लगाएको हो।
हजुर हजुर
मेरो नाम चाहिँ बबिता सुनार हो, म केटिएम हो नेपाल।
हजुर हजुर हजुर
हाल म ग्रिसमा छु। मैले नानीको लागि चाहिँ 10,000 रुपियाँ लागेको छु र सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद पनि भन्नुभएको छ।
ओके ओके ल हुन्छ, मसँग पनि छ होइन।
10,000 पनि हात लागेको ल, यता पनि निकाल्नुभयो।
ओके,
हामीले चाहिँ खास चाहिँ कोपिलामै चुडिनु आँटेको होइन, फुलहरू चाहिँ यसरी नचुटियोस् भन्ने, भोलिको कर्णधारहरू यसरी बिलिनु नपुगोस्, भोलि देशको होइन देश पनि बनाउन सक्छन्।
हो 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 हजुर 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 हो हजुर
अहिले नै बच्चाहरू चाहिँ अब यस्तो हुँदाखेरि हामी सबैको बच्चा हो, हामी सबैको सन्तान हो होइन, भोलि एउटा इतिहास कोर्न सक्छ भनेर हामी पनि बहिनीको दुःख पीडालाई बुझेर हामी पनि आएको छौँ। र यो ग्रिसमा हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। यो हजुरलाई
एकदमै धन्यवाद दिन चाहन्छु। लिनुहोस् लिनुहोस् है, हुन्छ लिनुहोस् लिनुहोस्। यो यहाँ 39 49 बाँकी पैसा छ अझै पनि। ल यो पनि राख्नुहोस् है। ल हेर्नुहोस्, यो एकैछिन दिनुहोस् त होइन, हजुरकै भयो नि। ओके, म सधैँ भन्ने गर्थेँ, दिने मान्छेको हात सधैँ माथि हुन्छ होइन, लिनेको हात सधैँ तल हुन्छ भन्छु नि म। त्यसै गरी तपाईँलाई सधैँभरि दिन पुगिरहोस्, सधैँभरि तपाईँको हात माथि नै रहिरहोस्। एक थुकी सुकेर जान्छ अरे क्या होइन, तर 100 थुकी नदी भने जस्तै आज हेर्नुहोस् सबैजनाको पैसा भेला पार्दाखेरि यति धेरै पैसा भयो। अब उहाँलाई जुन किसिमको तनाव थियो, कमसेकम बच्चा पनि सुधार हुँदैछ, केही सहयोग रकमहरू पनि जोड्दैछ होइन। उहाँको मुहारमा हिजो त्यो के अरे अँध्यारो अनि नरोकिएको आँसुहरू केही मात्रामा रोकिएको छ है।
अँध्यारो
सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदै अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ यसरी सहयोग गर्ने सबैजनालाई?
सहयोग गर्ने दाजु दिया दिदी बहिनीहरू
नरुई भन्नु है, नरुई बोल्नु
हजुर, नाटो नानी
सबैलाई धेरै धेरै धन्यवाद।
भन्न चाहनुहुन्छ है। अब तपाईँको आवश्यकता त अझै पनि छ होइन, कति छ कति छ।
कति छ कति छ
पर्सि ठुलो अपरेसन होइन, कति डिपोजिट गर्नु भन्नुभएको छ?
हजुर। डिपोजिट त त्यही 1 लाख जस्तो।
1 लाख जस्तो फेरि डिपोजिट गर्नु भन्नुभएको छ होइन? होइन, पुग्छ तपाईँको होइन। त्यतिन्जेलसम्ममा सबैजनाले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र धेरैजनाले चाहिँ इन्द्रकलाको नम्बर पनि माग्दै हुनुहुन्थ्यो होइन, डाइरेक्ट एकचोटि भिडियोमै भन्नुहोस्, डाइरेक्ट उहाँहरूले तपाईँलाई पनि फोन गर्नुहुन्छ।
तपाईँको नम्बर?
मेरो नम्बर 9840979089।
हजुर, फेरि एकचोटि 98 40
9840979089।
89 है। ल यो पैसा राख्नुहोस् है। ओके, विक्रम सरले
विक्रम सरको केही कुरा छ कि?
म चाहिँ विशेष गरी देश विदेशमा रहने सम्पूर्ण सहयोगी दातालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि आज ती 16 महिनाको चाहिँ शिशु होइन जलेर चाहिँ सबै अब चाहिँ शरीरै सबै जलेर मासु झरिसकेको, आन्द्रा भुँडी देखिने मुटु देखिने भने
अघिदेखि भन्दै हुनु। हजुर,
मुटु कालेको सबै देखिने
है, गाह्रो है।
जतिको चाहिँ धेरै गाह्रो हो, हड्डी मात्रै छ।
यो हड्डी मात्रै छ हातको त
त्यो पनि यता अनुहार छैन नि।
त्यस्तो शिशुलाई चाहिँ आज नयाँ जीवन दिए हुन्छ तपाईँहरूले है। तपाईँहरूकै कारणले त्यो शिशुले नयाँ जिन्दगी पाएको छ। योभन्दा ठुलो सहयोग केही पनि हुन सक्दैन। त्यसैले तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मनदेखि नै, त्यति नै भन्न चाहन्छु।
है।
एउटा कुरा भने, हामी कहिले पनि खुट्टा नतानौँ, खुट्टा तान्दा पछाडि परिन्छ।
हजुर,
हामी जहिले पनि हात तानौँ, हात तान्दा अगाडि बढिन्छ होइन।
हजुर,
यो हाम्रो अभियानमा साथ सपोर्ट सहयोग गर्नुहोला। यदि गर्नु भएन भने यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सहयोगी मनकारी मनका धनी व्यक्ति व्यक्तित्वसम्म सेयर गरेर सपोर्ट गर्नुहोला।
ओके, अन्तमा आमा पनि आउनु भएको छ होइन।
नमस्ते।
आज हामीलाई भेट्नुभयो, हजुरको छोरीले पठाउनु भएको सहयोग रकम प्रत्यक्ष दिनुभयो होइन, उहाँलाई भेट्नुभयो।
हजुर, अनि भेट्यो,
देश विदेशबाट आएको रकम पनि हामीले यसरी बुझाएको छौँ होइन, हजुर पनि आँखै अगाडि देख्नुभयो।
बुझायो। हजुर हजुर।
कस्तो लागिरहेछ हजुरलाई चाहिँ अहिले?
मलाई खुसी लागेको छ तपाईँहरूले यस्तो गर्नुभएको है।
हजुर हजुर,
तपाईँहरू नभएपछि बिचरा नानीले के थाहा हुँदैन होइन, यस्तो सहयोग गर्ने मान्छेले थाहा हुँदैन।
ओहो हो, ओहो हो,
अहिले तपाईँहरूले प्रचार गर्नुभएर बाहिर विदेशको सबैले थाहा पाएर सहयोग आयो, त्यो धेरै राम्रो हो।
ओहो, हजुर।
सबैजना ठुलो मन भएकोहरू सबैले सहयोग गर्नुहोला। धन्यवाद।
हस्, एकदमै सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै हामी अब हाम्रो यात्रा कताको छ विक्रम सर?
सुर्खेतको यात्रा छ। 5 वर्षमा हराएको बालकलाई हामी सुर्खेततिर जाँदैछौँ र अहिले 39 वर्षको उमेरमा मात्र आफ्ना आफन्तसँग भेटघाट हुँदैछ। भिडियोलाई हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु।
उहाँको नाम त राजकुमार राई भन्नुहुन्थ्यो, अन्तिममा त के पो रहेछ,
अब
मगर
मगर पो रहेछ।
बालक मगर अब है, राजकुमार राई थियो, अब बालक मगर।
बिचरा बिजोग भएको थियो नि त।
हुन्छ, हामी अब सुर्खेतको यात्राको अपडेटहरू पनि तपाईँहरूमाझ
परिवार कस्तो भेटघाट हुन्छ होला, त्यो परिवारमा कस्तो हुन्छ त्यो तपाईँ इमेजिन गर्दै गर्नुहोस् होइन।
हजुर,
हामीले फिल गर्दैछौँ, फलो गर्दै गर्नुहोस्।
हेर्दै गर्नुहोस्, हामीलाई फलो गर्दै गर्नुहोस् होइन।
हस्, हामी पनि हेर्दै गर्छौँ।
हस्, हुन्छ आमा, हस् हस् हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद तपाईँ।